तिमी अब काम छोडेर पनि जाऊ, अहिले म फर्केर आउँदाखेरि तिमी यहाँ हुनु भएन है, अरू कुरा मलाई थाहा छैन।
सर सुन्नुहोस् न, अस्ति काम गर्ने हो भने आउनु भन्नुभएको थियो नि मलाई।
ए अँ भाइ, कोही पायो र?
दाइ, म त्यो रेस्टुरेन्टबाट निस्केको, त्यही भएर यहाँ काम मिल्छ कि भनेर आएको।
ए भाइ, भइहाल्छ नि, मलाई पनि तिमी जस्तै मान्छे खाँचो थियो, आजैबाट जोइन गर न है।
ए भइहाल्छ नि सर।
सर सुन्नुहोस् न, तपाईँसँग कुरा गर्नु मन लागेको थियो।
के कुराहरू?
कति गेस्टहरू रिसाएर जानुभएछ, खाना मिठो भएन अरे। पहिलाको सेफ आउनुहुन्न?
त्यस्तो भइरहेछ है। त्यही त भने, त्यही भएर अहिले अलिकति व्यापार पनि घटिरहेछ। म अलि राम्रो सेफ खोज्छु, तिमी चिन्ता नगर, जाऊ जाऊ।
हस् सर।
के गर्नु होला यार? छ्या।
ओ दाइ। हजुर भाइ।
थ्याट, यस्तो खानेकुरा न हुन्छ? नेक्स्ट टाइमबाट यहाँ म खाना खान आउँदैन। पैसा कमाउनु छ भन्दैमा जस्तो खाना दिने हामीलाई।
लास्ट भयो यार, अब यहाँ सबले कराउनु पनि थाल्छ, स्टाफले पनि लास्ट भन्छ। एकपल्ट त्यसलाई फोन गर्नु पऱ्यो यार। हेलो प्रदीप।
हजुर सर, भन्नुहोस् न।
हेर न भाइ, त्यो अस्ति नै मैले गरेको व्यवहारको लागि मलाई माफ गरिदेऊ है। तिम्रो त्यो महिनाको पनि तलब दिन्छु, अनि त्यसपछि तिमीले जति भन्छौ त्यति नै स्यालेरी दिउँला बरु। तिम्रो चाहिँ एकदम आवश्यकता पऱ्यो कि फेरि आउनु पऱ्यो, आफ्नै दाइ सोचेर आइदेऊ न प्लिज।
त्यहाँबाट काम छोडेर आएर म यहीँ गइरहेको छु सर। त्यस्तो बेलामा काम राखेको छ, फेरि यहाँ धोका दिएको जस्तो हुन्छ, मिल्दैन सर।
है, हुन्छ भाइ, हुन्छ, ठिकै छ। कस्तो मिस्टेक गरेछ जा अलिकति पैसाको लोभमा हेर,